नमस्ते डाक्टर। नमस्ते। Hello doctor. सुन्नुभयो? नमस्ते सर। नमस्ते सर।
एकैछिन बाहिर बस्दैन प्लिज। एकैछिन हाम्रै छलफल हो। एकैछिन सरहरू बाहिर बस्दैन प्लिज।
बाटो जुत्ता फेरि फेरि
हजुर
अब हस्ताक्षर गर्दाखेरि हामीलाई बोलाउनु है।
हुन्छ हुन्छ। सरकारी वार्ता टोली नै आउनु।
त्यो लाइट बाल्यो, लाइट बालेको बालेको गर्नु भित्रको त्यो लाइट।
हेलो हजुर।
डाक्टर गोविन्द केसी र सरकारबीच भएको सहमतिमा यति बेला हस्ताक्षर भइरहेको छ। निकै ठुलो सङ्ख्यामा सहभागीहरू हुनुहुन्छ। ठुलो सङ्ख्याको सहभागिताको बीच उहाँले हस्ताक्षर गर्नुभएको छ। सरकारी प्रतिनिधिहरू पनि यहाँ सहभागी हुनुहुन्छ र डाक्टर केसीका समर्थकहरू पनि यहाँ हुनुहुन्छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा यो हस्ताक्षर सम्पन्न भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, डाक्टर गोविन्द केसीले अनसनको 27औं दिन सरकारसँग सहमति गर्नुभएको छ र त्यो हस्ताक्षर गर्ने काम सम्पन्न पनि भएको छ। Sir, paper, paper.
वार्ता टोलीलाई।
डाक्टर गोविन्द केसीले 27औं दिनमा अनसन तोड्नु भएको छ। उहाँलाई नेता सुवास नेम्वाङ र केदारभक्त माथेमाले संयुक्त रूपमा जुस खुवाएर अनसन तोडाउनु भएको छ।
तोड्नु भएको छ। अनसन तोडिएको छ र 27 दिनसम्म जारी अनसन अहिले भर्खरै तोडिएको छ र डाक्टर प्रोफेसर केसी निकै उत्साहित पनि हुनुहुन्थ्यो। उहाँले एउटा सत्याग्रह मार्फत जुन किसिमको उपलब्धि प्राप्त गर्नुभएको छ। हामी अब सुभाषचन्द्र नेम्वाङसँग केही कुराहरू सोध्न चाहन्छौँ। सुभाषचन्द्र नेम्वाङ, सुभाषचन्द्र नेम्वाङ सर।
आज हामीले डाक्टर गोविन्द केसीको अनसन आज हामीले टुङ्ग्याउन सफल भएका छौँ। यसको लागि एउटा समझदारी गरेका छौँ। म धेरै समय लिन चाहन्न। उहाँले शिक्षा र स्वास्थ्यको क्षेत्रमा परिवर्तनको लागि त्यसमा गर्नुपर्ने सकारात्मक प्रयासका लागि जे गर्नुभयो, जे प्रयास गर्नुभयो, आज अनसन टुङ्ग्याउने क्रममा हामीले प्रतिबद्धता गरेका छौँ। हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा आइसकेका छन्। यस क्रममा कतिपय हाम्रा अनौपचारिक प्रतिबद्धताहरू पनि छन्। यी सबै संसद मार्फत संसदको प्रक्रिया मार्फत जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा मार्फत टुङ्गोमा पुग्नुपर्ने कुराहरू पनि छन्। त्यसबारेमा सम्मान्य प्रधानमन्त्रीले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आजको सहमतिमा ती प्रतिबद्धताहरू अभिव्यक्त भएका छन्। म ती प्रतिबद्धताहरूलाई संसदको प्रक्रिया मार्फत टुङ्गोमा पुर्याइनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र म आशा र विश्वास व्यक्त गर्न चाहन्छु। अब डाक्टर गोविन्द केसीले फेरि फेरि अनसन बस्नु नपरोस्, अनसन बस्नु नपर्ने स्थिति पैदा गर्न हामीलाई सफलता प्राप्त होस् र सफलता प्राप्त हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
अनौपचारिक।
जुन प्रतिवेदन थियो चिकित्सक शिक्षा सुधार कार्यदलको प्रतिवेदन हो, त्यो प्रतिवेदन अनुसारकै उहाँले जुन डाक्टर गोविन्द केसीजीले माग राख्नु भएको थियो, सरकारले यसलाई चाहिँ उहाँले चाहिँ स्वामित्व लिनुभयो र प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि यो कार्यान्वयन हुन्छ भनेर। अब यो कार्यदलको प्रतिवेदन भनेको चाहिँ विशेष गरेर चाहिँ चिकित्सक शिक्षाको चाहिँ गुणस्तर र चिकित्सक शिक्षामा चाहिँ गरिब सबै मानिसहरूको चाहिँ पहुँच होस् र त्यो पहुँचको साथसाथै चिकित्सक शिक्षामा चाहिँ सुधार गरेर चाहिँ चिकित्सक शिक्षालाई चाहिँ अलिक विस्तृत गरेर चाहिँ बाहिरको मानिसहरूले पनि त्यसबाट पाउने स्वास्थ्य सुविधामा चाहिँ पहुँच बढोस् भन्ने हो। यो कुरा चाहिँ मेरो विचारमा कार्यान्वयन भएछ भने यो जम्मै हुन्छ र मेरो विचारमा यो कसैको जित हार भन्ने कुरा पनि यो प्रतिवेदनले दिएको सुझावहरू, प्रतिवेदनले चाहिँ जुन चिकित्सक शिक्षामा सुधार ल्याउनु कोसिस गरिरहेछ, गोविन्द केसीज्यू पनि त्यसकै लागि लडिरहेको छ, त्यसको विजय हो यो चाहिँ।
Thank you so much.
धन्यवाद। हस्, नमस्कार। फेरि
शिवजी,
होइन, हाम्रो नि त यहाँ प्रक्रिया छ नि सर। दाइ, तपाईँले त कतिचोटि अघि मदेखि मलाई त्यस्तो नगर्नु न।
केही शब्द जान्न चाहन्छु। यो जित नेपाली जनताको जित हो।
होइन सर बोल्नुहुन्न है, सर बोल्नुहुन्न है, सर बोल्नुहुन्न।
डाक्टर साहबले कुनै प्रतिक्रिया दिन चाहनु भएन।
अब यसपछि डाक्टर गोविन्द केसी त्रिवी शिक्षण अस्पतालको आइसियुमा जाँदै हुनुहुन्छ है।
उहाँ शिक्षण अस्पतालको आइसियुमा जाँदै हुनुहुन्छ उपचार गर्नको लागि, थप उपचार गर्नको लागि शिक्षण अस्पतालको आइसियुमा डाक्टर गोविन्द केसी जाँदै हुनुहुन्छ।
अब तपाईँहरू यहाँबाट यसो निस्केर सहयोग गरिदिनुहोस्, हामी सरलाई आइसियु लैजान्छौँ। बाहिर बेड रेडी छ।
र अनसन चाहिँ उनको लगातार 27 दिन बसिसकेपछि उहाँले जुन एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको कुरा
सरलाई 5 मिनट छोडिदिने है। होइन, फेरि उहाँहरू निस्किनुहुन्न नि त, पहिल्यै सक्यो त।
जनता जान्न चाहन्छ यो अनसन सफल भयो।
सिग्नेचर गरेको एउटा कपी छ दाइ, यो म दिन्न, तपाईँले खिच्ने हो सिग्नेचर गरेको, मैले खिचेको छैन। सर धन्यवाद, सर धन्यवाद, सर धन्यवाद। वार्ता टोलीजीहरू पनि आएर यसो सर आउनु न।